हेलो साथी हो, कस्तो तातो भयो सिस्नु ल, एकदम यस्तो मिठो छ हैन। भोक लागिसक्यो, तातो हैन। लास्टै तातो भयो साथी हो, भोक लागिरहेछ, खानै सकेन तातो त। त्यही भएर हल्का गफ गरौँला। हेर्नु साथी हो, कोहीलाई अब मासुसँग खानु मनपर्छ हैन, कोहीलाई ढेँडो सिस्नुसँग मनपर्छ, कोहीलाई के केसँग मनपर्छ, सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ। मलाई चाहिँ यस्तो नै बढी मनपर्छ अनि त्यही कारणले गर्दा कति खाएको देखाएको कसैले नखाएको झैँ पनि भन्नेहरू पनि होला, उहाँहरूको लागि सरी, तर मलाई यही गर्दै खुसी लाग्छ। जो जसलाई मनपर्छ, जो जसलाई खुसी लाग्छ उसले मेरो ढेँडो खाएको भिडियो हेरेर इन्जोय लिनु, खुसी हुनु। पुरा भिडियो हेर्नलाई मेरो युट्युबमा पनि जानुहोस्। केही छैन जिन्दगी है, आफूलाई जे गर्दा खुसी लाग्छ त्यही गर्नुपर्छ। तातो के यो नयाँ मकैको ढेँडो फेरि चिसो भयो भने अलि मजा आउँदैन कि। लास्टै मिठो लाग्छ मलाई चाहिँ। टिमुरको टेस्टले पनि पिरो भयो भने खाने भनेर केरा पनि छ होला। सबै अर्ग्यानिक हो मेरोमा आज खानेकुरा। केरा पनि अर्ग्यानिक हो, औषधि नहालाई नराखिकन पकाएको। सिस्नु पनि, काँक्रो पनि, मकैको त कुरै नगरौँ हैन। वाह।
तातो भयो। लास्टै पिरो भयो डल्ले खुर्सानी है। लास्टै पिरो भयो साथी हो, यस्तो पिरो छ कि है डल्ले खुर्सानी। यो चाहिँ गाउँबाट आमाले पठाइदिनु भएको होइन, दुई तिनवटा बाँकी थियो। औषधि नराखिकन पकाउने केराको टेस्ट छुट्टै हुन्छ, बास्ना छुट्टै हुन्छ होइन। अझ ढेँडो पनि धेरै भयो साथी हो।